आज म अत्यन्तै खुसी भएको छु। कति मानिस, कति कार्यकर्ताहरू पसे, कतिलाई हामीले स्वागत गर्यौं, म त्यतापट्टि जान्न। तर मैले एउटा विचार छोडेर त्यो विचार ठिक होइन भनेर अर्को विचार अर्थात् नेपाली कांग्रेसमा जो साथीहरू प्रवेश गर्नुभयो, आज नेकपा को विचार पराजित भएको छ, हारेको छ, नेपाली कांग्रेसको विचार जितेको छ। नेपाली कांग्रेसको विचार जितेर आज जो साथीहरू नेपाली कांग्रेसभित्र प्रवेश गर्नुभयो ती साथीहरूलाई सबैभन्दा पहिला म नेपाली कांग्रेसको केन्द्रीय सदस्यको नाताले, नेपाली कांग्रेसको यो सोलु जिल्लाको अभिभावकको नाताले सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु। यी कुराहरू आज सोलु जिल्लामा विकसित भइरहेछ। त्यो कुनै पनि हालतमा नेपाली कांग्रेस टलरेट गर्नेवाला छैन, सहनेवाला छैन। आज नेपाली कांग्रेस कमजोर छ भनेर कसैले भन्छ भने म त्यसलाई स्वीकार गर्ने पक्षमा छुइनँ। यो अघि गगनजीले पनि भन्नुभयो, चुनाव हार्यौँ होला, पद्धति हामीले जितेका छौँ। त्यसमा पनि यो सोलु जिल्लामा त प्राविधिक हिसाबले निर्वाचन जित्नु भएको छ, त्यसलाई हामीले स्वीकार गरिसकेका छौँ। तर जनमतको हिसाबले सोलु जिल्लामा नेपाली कांग्रेस कुनै पनि हालतमा कमजोर छैन। एउटा कुरा म सम्झाउन चाहन्छु, जुन ठाउँमा सत्ता छ त्यहाँ प्रतिपक्ष छ, प्रतिपक्ष नभएको सत्ता, सत्ता पक्ष नभएको प्रतिपक्ष, सत्ता पक्ष नभएको प्रतिपक्ष र संसद बिनाको सत्ता र संसद बिनाको प्रतिपक्ष दुनियाँमा कहाँ छ? हामी छौँ र तपाईँहरू हुनुहुन्छ। त्यस कारणले मैले नेपाली कांग्रेस भित्र पार्टीमा पनि कुरा उठेको छ। अब नेपाली कांग्रेसले सदन र सडक दुईटै तताउने छ। जुन शैलीमा यो सरकारले काम गर्दैछ त्यो शैलीको विरोध संसदमा हुने साथीहरूले संसदमा गर्नुहुन्छ। सोलु जिल्लाका सबै साथीहरू तयार भएर बस्नुहोस्। हरेक गाउँपालिकामा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा, पुलिस प्रशासनको शान्ति सुरक्षा दिन नसकेको विरुद्धमा आन्दोलनको लागि तयारी भएर तपाईँहरू बस्नुहोस्। आठैवटा, एउटा नगरपालिका, एउटा गाउँपालिका, म सभापति, नेपाली कांग्रेसको सभापतिलाई म आग्रह गर्न चाहन्छु कि के भने अब आज मापे दुधकोशीबाट सुरु गरेका छौँ, सबै गाउँपालिकामाहरूमा हामीले कार्यक्रम गरेर विरोधको कार्यक्रमहरू अगाडि बढाउने कार्यक्रम बनाउनका लागि म निवेदन गर्छु। र विद्यार्थी साथीहरूलाई आज मलाई नेपाली कांग्रेसको भातृ संस्था नेविसंघ भन्न अलिकति हिचकिचाहट भइरहेछ। नेपाल विद्यार्थी सङ्घले गर्नुपर्ने आन्दोलन, शैक्षिक आन्दोलन आज गोविन्द केसीले गरी। तपाईँले नेपाली कांग्रेसलाई चुनाव जिताएर पठाउनु भयो भने पहिलो संविधान सभाले संविधान दिन सकेन, कांग्रेस बहुमतमा थिएन। बहुमत दिनुभयो भने, कांग्रेसलाई जिताउनु भयो भने नेपाली कांग्रेसले संविधान दिन्छ। एउटा दोस्रो हामीले भनेका थियौं कि नेपाली कांग्रेसले विकास दिन्छ, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय के थियो भने विकास थियो, संविधान थियो। हामीले जे कुरा भन्यौं नेपाली कांग्रेसले त्यो कुरा पुरा गर्यो। आज तपाईहरुका साथमा हामी आउँदै गर्दा गर्वका साथ भन्छौँ, नेपाली कांग्रेसले जे बोल्छ त्यो पुरा गर्छ भनेर हामीले स्पष्ट रूपमा भन्ने हक हामीलाई छ। हामीले तपाईलाई विश्वास दिलाइसकेका छौँ। आज
म माथि कार्यक्रममा छु।
संविधान बनायौँ, संविधानपछि निर्वाचन भयो,
केही समयपछि फोन गर न।
तर नेपाली कांग्रेस पराजय।
केही सुनिएन।
आज नेकपाको दुई तिहाई को सरकार छ। आज त्यो सरकारले जनताको पक्षमा, देशको हितमा काम गरिराखेको छ कि छैन, त्यो कुरा तपाईहरु अघि मभन्दा पहिला बोल्ने साथीहरूले बोलिसक्नु भएको छ। मेरो विचारमा आज नेकपाको जो दुई तिहाई सरकार छ, त्यो सरकारले हामीले त्यतिखेर बन्यो र हाम्रो संविधानले के व्यवस्था गर्यो भनेदेखि तीनटा तहको सरकार बन्यो, केन्द्रीय सरकार, प्रदेशको सरकार, स्थानीय सरकार। आज यो तीनटै सरकार हामीले भन्यौं। हिजो सिंहदरबार हामी गाउँ गाउँमा ल्याएका छौँ। गाउँको सरकारले जनताको हित गर्छ भनेर हामीले हिजो भन्दै हिँड्यौँ। आज तपाईँले देख्नु भएको छ, यो तीनटै सरकार ठिक ढङ्गले चलेको छैन। आज दुई तिहाईको दम्भ देखाएर केन्द्रीय सरकारले आज आएको जुन यो हामीले संघीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यो कुरालाई आज सङ्कटमा आज संघीय सरकारले पुर्याएको छ भने तपाई यो देशमा जो स्थानीय सरकार छ, स्थानीय सरकारले अत्यन्तै बेढङ्गले काम गरेर तपाईहरूलाई के छ भन्दाखेरि जनताको पक्षमा काम गरेको देखिएको छैन। त्यस कारणले आज त्यो कुरालाई मैले धेरै जसो स्थानीय सरकारमा आज के भइरहेछ, विशेष गरेर सोलुखुम्बुमा आज अत्यन्तै बढी भन्दा बढी भ्रष्टाचारले सताएको छ। आज कुनै व्यक्ति विशेषको म कुरा गर्न चाहन्न, तर प्रश्न के हो भन्दाखेरि स्थानीय सरकार जसले निर्वाचन जितेर स्थानीय सरकार सञ्चालन गर्नु भएको छ, त्यो साथीहरूलाई गर्न चाहन्छु के यो यस्तै काम गर्नका निम्ति जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएका हुन्? तपाईहरूले यस्तै काम गरेर जनताको विश्वास जित्न सक्नुहुन्छ, जित्न सक्नुहुन्न। त्यसकारणले अघि धेरै साथीहरूले आज आएको यत्रो बजेट केमा खर्च गर्नु भएको छ, तपाईँले पारदर्शी रूपमा त्यो आएको बजेटलाई कुन शीर्षकमा कति बजेट आएको छ, कसरी खर्च गर्ने, आज तपाईँहरूले मैले सुन्नमा आएको छ। त्यो के भने आएको बजेट तपाईँ आफ्नो कार्यकर्तालाई, आफ्नो विशेष नजिकको मान्छेलाई बजेट विनियोजन गरेर काम दिने, अनि त्यो काम दिए र आएको कमिसन तपाईले लिने जुन किसिमको परिपाटी आज सोलु जिल्लामा देखिएको छ, तपाईले पारदर्शी गर्नुभएको छैन, भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरा आइरहेछ। म तपाईलाई निर्वाचित सदस्यका तपाईहरू भएको हुनाले तपाईले आएको बजेटलाई पारदर्शी गरेर अगाडि जानुभयो भने त्यसले चाहिँ एउटा के छ भने जनतामा विश्वास दिलाउँछ भन्ने कुराको म तपाईलाई निवेदन गर्न चाहन्छु। र अहिले यहीको कुरो पनि यही मापे दुधकोशी गाउँपालिकाको पनि धेरै साथीहरूले कुरा उठाउनुभयो। आज मैले एउटा कुरा भन्नै पर्छ, प्रतिपक्षको नाताले यो गाउँपालिकामा के भइरहेको छ भनेर भन्ने हक नेपाली काङ्ग्रेसलाई छ, तर नेपाली काङ्ग्रेसको तर्फबाट के भइरहेको छ भनेर भन्न जाँदा पनि प्रशासन लगाएर, मुद्दा लगाएर, सार्वजनिक मुद्दा लगाएर जुन किसिमले आज यो गाउँपालिकामा पुलिस र प्रशासनको भरमा शासन गर्ने परिपाटी निम्त्याइएको छ, कुनै पनि हालतमा यस किसिमको परिपाटी अगाडि बढ्यो भने नेपाली काङ्ग्रेसले कुनै हालतमा सहने छैन भन्ने कुरा पनि तपाईहरुको अगाडि म राख्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि विकासको कुरा गर्दाखेरि एउटा कुरा नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेसका नेताहरूले दाबी गर्न सक्छन्, सोलुमा अहिले जतिसम्म विकास भएको छ त्यो नेपाली काङ्ग्रेसले मात्रै गरेको। हिजोसम्म आजसम्म जे जति छ नेपाली काङ्ग्रेसले गरेको छ, चाहे बाटो होस्। आज तपाईँले भन्न मैले यो जिल्लामा कुनै कुनै जिल्लामा एउटा एयरपोर्ट छैन, यो जिल्लामा 5वटा एयरपोर्ट छ। कसले बनायो? काङ्ग्रेसले हो कि होइन? म अहिले प्रश्न गर्न चाहन्छु, महाकुलुङको बुदेलमा हुने एयरपोर्ट अहिले के अवस्थामा छ? त्यो यो सरकारले बनाउनु पर्छ कि पर्दैन? काँगेलमा भएको एयरपोर्ट, सबै एयरपोर्टहरू चालु अवस्थामा छन्। अहिले यो सरकारले त्यो काँगेल एयरपोर्टलाई चालु अवस्थामा राख्नुपर्छ कि पर्दैन? आज तामाखानी यहाँ तपाईँको गाउँपालिकाको मात्रै होइन, भगवानका कृपाले यदि त्यो ठुलो खानी रहेछ भने यो जिल्लाको मात्रै होइन, यो देशैको ठुलो उन्नति हुने तामाखानी चाहिँ वाक्सामा सुरु भएको छ। त्यो कसले सुरु गराएको? त्यसकारणले आज म सुन्दैछु, तामाखानीलाई सञ्चालन गर्नका लागि केही ठेकेदार बिचौलियाहरूले पैसा खाएर त्यहाँका जनताको हक र अधिकार र सम्पत्तिमा हमला बोल्दैछन्। कुनै पनि हालतमा त्यहाँका जनताको जमिनमा हमला बोलेर बिचौलियाले पैसा खाए भने नेपाली काङ्ग्रेस कुनै पनि हालतमा चुप लागेर बस्दैन। सम्पूर्ण जनतालाई म हार्दिक अपिल गर्न चाहन्छु।